नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल जोडी पूजा शर्मा र आकाश श्रेष्ठको बारेमा चर्चा गर्न गइरहेका छौँ भने यो जोडी पछिल्लो समय सबैभन्दा महँगो जोडीको रूपमा पनि हामी देख्न सक्छौँ। आज हामी उक्त कुराको बारेमा नै केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। गत वर्ष नेपाली कथानक चलचित्र रामकहानी फिल्म भाद्र 22 गते देशव्यापी रूपमा रिलिज भएको थियो। नेपाली कथानक चलचित्र रामकहानी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने रामकहानी फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र रामकहानी फिल्म रिलिज भइसकेपछि पूजा शर्मा र आकाश श्रेष्ठको जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र रामकहानी फिल्म गत वर्ष भाद्र महिनामा देशव्यापी रूपमा रिलिज भएको थियो भने रामकहानी फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका थिए भने रामकहानी फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको थियो भने रामकहानी फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा र आकाश श्रेष्ठ, त्यसैगरी जितु नेपाल र केदार घिमिरेलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ भने रामकहानी फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। यतिखेर नेपाली कथानक चलचित्र रामकहानी फिल्म युट्युबमा पनि आइसकेको छ भने युट्युबको दर्शकबिनहरूले पनि रामकहानी फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि युट्युबमा पनि रामकहानी फिल्मले एकदमै राम्रो रेकर्डहरू राख्न सफल भइरहेको छ भने यतिखेर रामकहानी फिल्म युट्युबमा ट्रेन्डिङमा पर्न सफल भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ भने यो वर्ष पूजा शर्मा र आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईटा फिल्म आउनुभएको छ। ती दुईटा फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भने भइरहेको छ। हालसम्म आकाश श्रेष्ठको नेपाली कथानक चलचित्र रामकहानी फिल्म सुपरहिट साबित भइसकेको छ भने पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म सुपरहिट साबित भइसकेको छ। आकाश श्रेष्ठको हालसम्म 5वटा फिल्म रिलिज भइसकेको छ भने ती 5वटा फिल्ममध्ये नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै हामी देख्न सक्छौँ भने त्यसैगरी पछिल्लो समय पूजा शर्माको पनि ब्याक टु ब्याक तिनवटा फिल्म सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको पनि क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। अब यो वर्ष आकाश श्रेष्ठ र पूजा शर्माको ब्याक टु ब्याक दुईटा फिल्म आउनुभएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसैगरी पोइ पर्यो काले। यतिखेर यी दुईटै फिल्मको छायाङ्कन सकिसकेको छ भने दसैँ अगाडि नै नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म आउनुभएको छ भने पोइ पर्यो काले फिल्म भने तिहारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा, आकाश श्रेष्ठ, त्यसैगरी नवनायक सोनम तोप्देनले नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मबाट डेब्यू गरेका छन्। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने पछिल्लो समय दर्शकबिनहरू यो फिल्म हेर्नको लागि लामो समयदेखि नै एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सम्हालिन्छ कहिले मन फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म रिलिज भइसकेपछि पूजा शर्मा र आकाश श्रेष्ठको पोइ पर्यो काले फिल्म आउनुभएको छ। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म तिहारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने पोइ पर्यो काले फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा, आकाश श्रेष्ठ, सृष्टि श्रेष्ठ, सौगात मल्ल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने पोइ पर्यो काले फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ। पछिल्लो समय पोइ पर्यो काले फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने पोइ पर्यो काले फिल्मको केही फोटोहरू यतिखेर सार्वजनिक भइरहेको छ। उक्त फोटोहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसैगरी पोइ पर्यो काले फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। यी दुईटा फिल्म पनि सुपरहिट साबित भए पूजा शर्मा र आकाश श्रेष्ठको पछिल्लो समय पारिश्रमिक अझ धेरै हाई हुने देखिरहेको छ। पछिल्लो समयको सबैभन्दा महँगो जोडीको रूपमा हामीले पूजा शर्मा र आकाश श्रेष्ठलाई देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ भने आकाश श्रेष्ठको पारिश्रमिक 18 लाखभन्दा माथि रहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडीको पारिश्रमिकको कारणले पनि यो जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ। अब यो जोडीको यो वर्ष ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। दर्शकबिनहरूले कतिको मन पराउने हो, ती दुईटा फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। अब चर्चा गरौँ आकाश श्रेष्ठको बारेमा। हालसम्म आकाश श्रेष्ठको 5वटा फिल्म रिलिज भइसकेको छ। ती 5वटा फिल्महरूमध्ये नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठको एकदमै धेरै डिमान्ड र एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र रामकहानी फिल्म गत वर्ष भाद्र महिनामा देशव्यापी रूपमा रिलिज भएको थियो भने रामकहानी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा अभिनय गरिसकेपछि आकाश श्रेष्ठको पारिश्रमिक पनि एकदमै धेरै हाई भएको थियो। नेपाली कथानक चलचित्र रामकहानी फिल्म सुपरहिट साबित भएपछि आकाश श्रेष्ठले नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म खेल्नको लागि 10 लाख पारिश्रमिक लिएका थिए, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको थियो। त्यसैगरी आकाश श्रेष्ठले नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा अभिनय गर्दै गर्दा आकाश श्रेष्ठको पारिश्रमिक फेरि पनि हाई भएको थियो। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको छायाङ्कन सकिसकेपछि आकाश श्रेष्ठले नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्ममा साइन गरेका थिए भने उक्त फिल्म खेल्नको लागि आकाश श्रेष्ठले 18 लाख पारिश्रमिक लिएका थिए, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ भने पछिल्लो समयको एकदमै महँगो नायकको रूपमा हामीले आकाश श्रेष्ठलाई देख्न सक्छौँ। अब यो वर्ष आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईटा फिल्म आउनु भएको छ, सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले। यी दुईटा फिल्म पनि ब्याक टु ब्याक सुपरहिट साबित भए आकाश श्रेष्ठको पारिश्रमिक अझ धेरै हाई हुने देखिरहेको छ भने पछिल्लो समय आकाश श्रेष्ठ एकदमै धेरै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ भने आकाश श्रेष्ठको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ भने आकाश श्रेष्ठलाई पछिल्लो समय एकदमै ह्यान्डसम नायक भनेर पनि चिनिन थालिएको छ। दर्शकबिनहरूले पछिल्लो समय आकाश श्रेष्ठलाई एकदमै ह्यान्डसम नायक भनेर अत्याधिक रूपमा कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आकाश श्रेष्ठको एकदमै धेरै चर्चा भने भइरहेको छ। त्यसैगरी अब चर्चा गरौँ पूजा शर्माको बारेमा। पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म सुपरहिट साबित भइसकेको छ भने पूजा शर्माले नेपाली कथानक चलचित्र प्रेमगीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। नेपाली कथानक चलचित्र प्रेमगीत फिल्म सुपरहिट साबित भएको थियो। त्यसपछि पूजा शर्माको म यस्तो गीत गाउँछु, त्यसैगरी रामकहानी फिल्म देशव्यापी रूपमा रिलिज भएको थियो भने दर्शकबिनहरूले म यस्तो गीत गाउँछु र रामकहानी फिल्मलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो। ती दुईटा फिल्म पनि ब्याक टु ब्याक सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक तिनवटा फिल्म सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय दर्शकबिनहरूले पूजा शर्मालाई एकदमै धेरै मन पराइराख्नु भएको छ। अब पूजा शर्माको यो वर्ष ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म सुपरहिट साबित भएपछि पूजा शर्माको एकदमै धेरै डिमान्ड बढेको थियो भने पारिश्रमिक पनि एकदमै धेरै हाई भएको थियो। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म सुपरहिट साबित भएपछि पूजा शर्माको पारिश्रमिक 10 लाखको हाराहारीमा पुगेको थियो भने त्यसपछि पूजा शर्माको रामकहानी फिल्म आएको थियो। रामकहानी फिल्म पनि सुपरहिट साबित भएपछि पूजा शर्माको पारिश्रमिक अझ धेरै हाई भएको थियो। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म खेल्नको लागि पूजा शर्माले 15 लाख पारिश्रमिक लिनुभएको थियो, जुन कुरो त्यतिखेर एकदमै धेरै चर्चा भइरहेको थियो। त्यसैगरी सम्हालिन्छ कहिले मन फिल्ममा अभिनय गरिसकेपछि सम्हालिन्छ कहिले मन फिल्मको छायाङ्कन सकिसकेपछि पूजा शर्माको पारिश्रमिक फेरि पनि हाई भएको थियो। पछिल्लो समय पूजा शर्माले नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्ममा अभिनय गर्नको लागि 20 लाख पारिश्रमिक लिनुभएको छ, जुन कुरो पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै धेरै चर्चामा रहिरहेको छ भने पछिल्लो समयको सबैभन्दा महँगो नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ। अब यो वर्ष पूजा शर्माको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले। यी दुईटा फिल्म पनि सुपरहिट साबित भए पूजा शर्माको पारिश्रमिक एकदमै धेरै हाई हुने देखिरहेको छ। अब दर्शकबिनहरूले पूजा शर्मालाई नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले फिल्मभित्र कतिको मन पराउने हो त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। नेपाली कथानक चलचित्र पोइ पऱ्यो काले फिल्म तिहारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुँदैछ भने सम्हालिन्छ कहिले मन फिल्म दसैँ अगाडि नै देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय यी दुइटै फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ, जसको कारणले गर्दाखेरि पनि यी दुइटै फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित हुने देखिरहेको छ। पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ भने त्यसै गरी पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्म निर्माण हुने पनि एकदमै धेरै चर्चा भइरहेको छ। म यस्तो गीत गाउँछु 2 फिल्ममा पूजा शर्मा र आकाश श्रेष्ठ हुनुपर्छ भनेर दर्शकबिनहरूले अत्याधिक रूपमा कमेन्टहरू पनि गरिराख्नु भएको छ। अब भोलिको दिन म यस्तो गीत गाउँछु फिल्ममा को को नायक र को को नायिका हुने हो त्यो पनि भोलिको दिनमै थाहा हुन्छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल जोडी पूजा शर्मा र आकाश श्रेष्ठ हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।